शासकीय स्वरूप कस्तो बनाउने हो त राजसभालाई एकचोटि सोध्नु न। केही छैन, विचार त केही छँदै छैन त्यहाँ। कुरा बुझ्नुभयो नि? सामाजिक रूपान्तरणको विधि के हो, उहाँहरूको सिद्धान्त के हो?
अर्को होइन, विचारको कुरा गर्दा, दृष्टिकोणको कुरा गर्दाखेरि देश बनाउने मार्गचित्र चाहिन्छ, देश बनाउनै पर्छ है।
केही विचारै छैन, हावामा मिडिया ट्रायल गरेको छ होइन।
अब देशमा छ नि, देश बनाउनलाई अब भिजन पनि चाहिन्छ, मिसन पनि चाहिन्छ।
भन्दैछु त मैले, हामीले त सुरु गरिसक्यौँ मार्गचित्र। उहाँहरूसँग त मार्गचित्र पनि छैन, केही पनि छैन, हामीले त सुरु गरिसक्यौँ। खोला खोला जानु न, देश कसरी बनाउनुपर्छ भनेर एकजना मेरो साथीलाई लगाउनु, रिपोर्टिङ गर्नु न त्यहाँ।
म त गइरहेको छु, म त खोला खोला गइरहेको छु। जस्तो अब म तपाईँलाई भन्छु, ल तपाईँको र मेरो एकदम राम्रो सम्बन्ध छ है, सुन्नुहोस्, म
सिंहदरबारभित्र चिल्लो कार्पेटमा बसेर देश बन्छ?
होइन, म गाउँमा सुन्नुहोस्, म गाउँमा जाँदैछु।
सुन्नु सुन्नु सुन्नु, उहाँहरूलाई म भन्न चाहन्छु, बन्दैन त्यसरी देश।
अर्कोजी सुन्नुहोस्,
आज ताप्लेजुङको चौडीको गोठमा गोठाला है, जसको खुट्टामा चप्पल छैन नि होइन, त्यो गोठालाको पिरमर्का है बुझ्ने सरकार चाहियो कि चाहिएन? मधेसमा शीतलहरमा यतिखेर मान्छे मरिरहेको छैन, छ कि छैन?
म त गाई बस्तु चराएर आएको मान्छे हो ग्यामरुङमा, धादिङमा।
छ कि छैन? सुन्नु न, त्यस्तो सुन्नु न, तपाईँलाई सुन्नु न, तपाईँलाई
हर्कजी, म त किसान भएर काम गरेर आएको मान्छे,
मैले भने होइन, तपाईँले प्रश्न सोधेको उत्तर दिँदैछु। त्यो मान्छेहरूलाई त्यो कुरा थाहा छ है? जो मान्छे आज नेपालको भूभागमा धान रोप्छ, काट्ने बेलामा त्यो भूभाग त्यो खेत चाहिँ भारतको सिमानाभित्र पर्यो है भनेर भनिरहेछ, त्यस्तो किसानको होइन पीडा बुझेका छन् साथीहरूले होइन? उखु किसानको बारेमा त तपाईँले पनि बुझ्नुभयो होला होइन?
थाहा छ, सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ किसानको।
वर्षौँ वर्षसम्म हो होइन, ती किसानको कुरा बुझेका छन् साथीहरूले? नचाहिने नचाहिने कुरा गरेर होइन फेसबुकमा म प्रधानमन्त्री त यस्तो राष्ट्रपति भनेर हुन्छ, नहुने कुरा।
हर्कजी सुन्नुहोस्, होइन, हामी एउटा निष्कर्षमा पुगौँ, ठिक छ।
ल अब
भोलि म चुनावमा आएँ भने तपाईँले मलाई के सहयोग गर्नुहुन्छ? ल आज तपाईँ खुला हृदयले भन्नुहोस्, ल भन्नुहोस्।
प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धा गरौँ होइन, प्रतिस्पर्धा गरौँ, तपाईँ हामी प्रतिस्पर्धा गरौँ। लोकतन्त्र भनेको प्रतिस्पर्धा हो, स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ। कोही कसैले कसैलाई बाध्य बनाउनु हुँदैन होइन। वाक स्वतन्त्रता नै हो तपाईँको कुनै लोकतन्त्रको सबैभन्दा ठुलो होइन सार। र त्यो वाक स्वतन्त्रता, आफ्नो वैचारिक स्वतन्त्रता, आफ्नो मताधिकारसँग सम्बन्धी के अरे स्वतन्त्रता, समग्रमा भन्दाखेरि स्वतन्त्रता नै हो लोकतन्त्र। लोकतन्त्रमा चाहिँ मैले भने यहाँ सबैजनालाई म चाहिँ गर्छु। र स्वदेशी, म चाहिँ के भन्छु भने स्वदेशी विचार, स्वदेशी विचार, स्वदेशी विचार, त्यही त भनेको, स्वदेशी विचार, जनताको विचारलाई चाहिँ नेपाली जनताले अनुमोदन गर्नुपर्छ।
राष्ट्रको विचार
गर्नु अब सकौँ कि
होइन, हाम्रो सहकारी हुँदैन राजनीतिमा,
यता सुन्नु न, भन्दैछु त, विचारहरू राखौँ होइन, विचारहरू राखौँ।
गठबन्धन र सहकारीको संस्कार।
गठबन्धन हुँदैन श्रम संस्कृतिमा। तपाईँहरू सबैजनालाई म welcome गर्छु, पुराना नयाँ सबै आउँछ श्रम संस्कृतिमा। कुरा बुझ्नुभयो नि, श्रम संस्कृतिमा आउँछ। श्रम संस्कृति भनेको एउटा महासागर हो है, जहाँ तर नयाँ जन्म लिएर आउनुपर्छ श्रम संस्कृतिमा चाहिँ। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास।
तर तपाईँकै पार्टीका नेताहरूले तपाईँलाई धोका दिए, मित्र परिवार आज नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो र माओवादीले, प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीले एक नम्बरमा समानुपातिकमा बन्द सूचीमा नाम राख्यो मित्र परिवारलाई,
सुन्नु न, यस्तो हो, ठिक छ त, राख्दा भयो त, उहाँलाई के छ त, मैले के भनेको छु, स्वतन्त्रता छ भन्दैछु त।
देव लामा हो।
हर्क साम्पाङले कोही कसैलाई तपाईँको बन्धक पनि बनाउँदैन, कोही कसै होइन, उहाँलाई यस्तो छ, उहाँ यस्तो छ, कारवाही गरे हो, मैले छोडा होइन, कारवाही गरे हो, किनभने त्यो बाध्यता भयो
तर पार्टी मिलाउन सक्नु भएन। हर्क साम्पाङले आफ्ना मान्छेले धमाधम छोडे, लामाजीले छोड्नुभयो, परियारजीले छोड्नुभयो,
देव लामा।
दुवैजनाले तपाईँले कारवाही गरे हो।
हो। पहिलो उपाध्यक्षको चाहिँ के अब पुराना केसहरू रहेछन् होइन, हामीलाई अब सबै कुरो थाहा पनि हुँदैन हेर्नुहोस्।
देव।
फेरि सबै कुरा अब खुलेआम भनेर आउने मान्छेको थाहा हुन्छ, अब कतिको मान्छेले भन्दैनन् त। अब त्यो विगतका घटनाले गर्दाखेरि उहाँलाई चाहिँ एउटा ट्रायलमा राखेका छन् होला सायद होइन राज्यले, कि अब राजनीतिक प्रतिशोध हो भने फेरि त्यो नगर्नु भन्छु म चाहिँ, किनभने दुई दिनको जिन्दगी हो, पाप कर्म नगरौँ, पाप सोचाइ नसोचौँ भन्छु म। त्यसले गर्दाखेरि त्यो अब अर्को उपाध्यक्षको चाहिँ बुटवलमा तपाईँले पनि सुन्नुभयो होला होइन, उहाँले अलिकति त्यहाँनिर आयोजकमाथि जुन गरेको अपमान र आयोजकलाई बोलेको अपशब्द जुन म त्यहाँ यहाँ बोल्न सक्दिनँ, त्यो त हामी बोल्दैनौँ पनि। त्यो गरिसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने फेरि श्रम संस्कृतिमा चाहिँ म तपाईँको मिडिया मार्फत फेरि दोहोऱ्याउँछु त्यो कुरा, हामी एउटा सम्मान गरेर बाँचेको संस्कृति हो यो। यहाँ कोही मान्छे सानो ठुलो हुँदैन। हाम्रो श्रम संस्कृति पार्टीमा नेता हुँदैन। म नेता होइन, नेता होइन, म
तपाईँ पार्टीको अध्यक्ष होइन श्रम संस्कृति पार्टीको,
अगुवा श्रमदाता हो। कतिले श्रमपिता पनि भन्छ नि होइन, श्रमपिता नभए पनि अगुवा श्रमदाता हो है, श्रमदाता हो, म श्रमदाता होइन।
तर तपाईँले निकालेको मित्र परिवार त सांसद बन्ने हुनुभयो नि त श्रम पार्टीबाट।
भन्दा के हुन्छ त होइन, भन्दा के हुन्छ होइन, भोट आयो भने बन्छ होला है, भन्दा के हो।
प्रचण्ड लिनुभयो क्या नेपाली कम्युनिस्ट पार्टीले।
फेरि सुन्नु न, त्यो सांसद बन्ने मन्त्री बन्ने, सांसद बन्ने मन्त्री बन्ने, 3-4 महिना यसो गर्ने, यसले परिवर्तन आउँदैन क्या। हामी ल्याउँछौँ परिवर्तन, हामीले जरा हो नि यो देशको जरा हो।
तपाईँले त 3.5 वर्ष धरान उपमहानगरपालिकाबाट चाहिँ तपाईँ राजनीतिमा जानुभयो, यहाँको जनताले तपाईँलाई 5 वर्षको म्यान्डेट दिए होइन,
यस्तो छ, यस्तो सुन्नु न, यहाँ सुन्नु न, अब देश बचाउने र बनाउने सवाल भयो, त्यो देशभित्रै छ धरान उपमहानगरपालिका। र म मेयर भइरहँदाखेरि अब यहाँका दलहरूले होइन मलाई बजेटमा पनि धेरै विभेद गरे है। अब म धरानको विकास साथै धरानको मात्रै नभएर समग्र देशकै विकास होइन, सुशासन सहितको विकास, भ्रष्टाचार बिनाको विकास, भ्रष्टाचारीलाई कारवाही गर्ने, भ्रष्ट कर्मचारीलाई तपाईँको बर्खास्त गर्ने कानुन लेखेर तपाईँको चाहिँ नि होइन आउने खालको चाहिँ नि एउटा मुकाममा म पुग्दैछु। यसका लागि धरानी जनता खुसी हुनुहुन्छ, किनभने हर्क साम्पाङ जस्तो मेयर जन्माएर होइन विश्व प्रसिद्ध बन्यो धरान भनौँ न होइन, विश्व रेकर्डसम्म पनि हामीले राख्दाखेरि त बनेकै हो। त्यस्तो धरानेले अब धरान के अरे तपाईँको चाहिँ नि हर्क साम्पाङ जस्तो प्रधानमन्त्री पनि जन्माउने भन्ने कुरामा उहाँहरू अत्यन्तै धेरै उत्साहित हुनुहुन्छ होइन, र त्यो कुरामा उहाँहरूकै लागि जाँदै गरे हो
तर दुईजनाले छोडिदिनु भयो, बिचमै छोड्नु तपाईँ र बालेन शाहले।
होइन। यस्तो छ, तपाईँको परिस्थिति कस्तो आइदियो त होइन, परिस्थिति कस्तो आइदियो। अब यो संसद त 84सम्म जाने भन्ने थियो, त्यतिखेर म आरामले चाहिँ नि यहाँ मेरो होइन त्यहाँनिर त्यो कार्यकाल सिद्धाएर आरामले जाने विचारमा थिएँ, आरामले पार्टी खोलेर आरामले जाने विचारमा थिएँ, तर अपरझट परिदियो होइन। यतिखेर संसद छैन, यो त हाम्रो राष्ट्रिय तपाईँको चाहिँ नि अपमानको विषय पनि हो होइन र। नेपाल यस्तो देश हो जहाँ संसद छैन, लोकतन्त्र हो तर सार्वभौम नभएको जनताको आवाज बोकेर नीति बनाउने ठाउँमा बहस पैरवी गर्ने सांसद छैन, संसद छैन, जलेर खरानीको के अरे तपाईँको चाहिँ नि रासमा बसिरहेछ भन्दाखेरि त्यो त राष्ट्रिय अपमान भयो नि त। त्यसले गर्दा त्यो राष्ट्रिय स्वाभिमानलाई जगाउन के अरे बचाउनका लागि, जगाउनका लागि राष्ट्रिय अपमान जुन भयो विदेशी तपाईँको चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय जगतमा, त्यसबाट देशलाई बचाउनका लागि मैले यो तपाईँको चाहिँ नि चुनावमा भाग लिनुपर्ने बाध्यता आयो।
अब मेयरबाट कहिले राजीनामा दिनुहुन्छ त हर्क साम्पाङ?
अब समय आइहाल्छ, समय आउँछ, त्यसको लागि हतार गर्नु पर्दैन, समय आउँछ। समय आएपछि सबै कुरा हुन्छ। बिहान उठ्ने समय होइन, मुख धुने समय, स्कुल जाने
होइन, सेवा सुविधा लिने अनि मेयर पनि बन्ने अनि पार्टी पनि खोल्ने, जनता पनि जाने।
काम गरिरहेको छु मैले, कहाँ त सेवा सुविधाको कुरा गरिरहनु पर्दैन होइन। त्यो त संविधानले दिएको कुरा होइन, त्यो उसको कुरा। अब म भ्रष्टाचार नगर्ने मान्छे, कमिसन नखाने मान्छे होइन भइसकेपछि होइन, राज्यले दिएको सुविधा होला त्यो त, तर धेरै सुविधाहरू मैले छोडेको छु त्यो चिजहरू।
अब जान्छ बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङमा तपाईँलाई मनपर्ने तिनजनामा एकजनाको नाम लिँदाखेरि तिनजना
हर्क साम्पाङ मनपर्छ मलाई, हर्क साम्पाङ। मलाई यो देशमा एकैजना मात्रै मान्छे मनपर्छ, हर्क साम्पाङ। उसको विचार महान देख्छु म क्या होइन है, उसको विचार यो माटो सुहाउँदो छ, माटो बोकेर म अब तपाईँले सोध्नुभयो त होइन, अनि मैले कसै न कसैको नाम त लिनै पर्ने भयो होला फेरि होइन।
आफ्नो बखान आफै गर्नु, आफै म पनि।
जाँचमा प्रश्न आएपछि म चाहिँ उत्तर चाहिँ लेख्ने मान्छे हो क्या, जस्तै प्रश्न आए पनि त्यसको उत्तर म बनाएर दिनै हाल्छु। संसारमा त्यस्तो कुनै प्रश्न छैन जसको उत्तर मैले दिन सक्दिनँ,
त्यसो भए आज भन्नुहोस् न ल, संसारमा तपाईँले भन्नुभयो जसको छ नि उत्तर पनि म जसरी पनि दिन्छु होइन, जुनसुकै प्रश्न पनि म उत्तर दिन्छु भन्नुभएको छ, जुनसुकै प्रश्न पनि उत्तर दिन्छु भनेर उत्तर दिनु।
मिलाएर उत्तर चाहिँ म दिनै हाल्छु। हो, दिन्छु, मिलोस् नमिलोस् म उत्तर दिन्छु, म मिलाएर उत्तर दिन्छु। ल भन्नु, ल भन्नु।
त्यसो भए आजको दिनमा भन्नुहोस्, अब तपाईँले यो देशलाई बनाउनु छ होइन, आइसक्यो, तपाईँले भनिसक्यो, त्यसमा म कुरा गर्न चाहन्न होइन।
हुनेवाला प्रधानमन्त्री को हो भनेर भन्नु न फेरि नाम भन्नु। हो, संसारमा त्यस्तो कुनै प्रश्न छैन जसको उत्तर मैले मिलाएर दिन नसक्ने।
अब देशको परिवर्तन आजको आवश्यकता हो
हेर्नुहोस्, लिएर आउँदा हुन्छ। फेरि त्यसो भन्दा पनि घमण्ड भन्नुहुन्छ होला, बिस्तारै चिन्नुहुन्छ हजुर। कतिले चाहिँ घमण्डी भन्नुहुन्छ फेरि।
होइन। तपाईँले आज यो देशको रूपान्तरण गर्छु, बदल्छु भन्नुभएको छ नि त होइन।
हो, रूपान्तरण सुन्नु न, रूपान्तरण सुन्नु न।
त्यसको लागि त तपाईँले पहिला त एउटा टिम चाहिन्छ क्या।
अब टिम
तपाईँसँग कतिजना मान्छेहरूलाई चुनाव जित्ने भन्नुहोस् न, देशभरि ल नाम भन्नुहोस् आज।
ताप्लेजुङ गएर सोध्नु न, धेरै धेरै भन्दिनँ।
ल कञ्चनपुरबाट काठमाडौँ एकबाट तपाईँको उम्मेदवार को होला भन्नुहोस् ल, आज घोषणा गर्नुहोस् ल, को त
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, अहिले नै उम्मेदवार मैले फेट्टा फेट्टा भन्ने बेला आएर भनेको, त्यसको बेला हुन्छ। सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ बन्ने हो मेरो उम्मेदवार?
होइन, आइसक्यो अब त। अब चुनाव हुन 3.5 बाँकी छ।
काठमाडौँ कतिबाट अरे?
काठमाडौँ एकबाट,
माटो चिन्ह लिएर उम्मेदवार बन्ने तपाईँ बन्ने? खोइ त अनि यसको उत्तर दिएको।
झापा 5बाट बालेन शाह,
बालेन शाह उठ्ने अरे त्यहाँ झापा पाँचबाट, उहाँलाई त हामी हराएका छौँ।
केपी शर्मा ओलीको विरुद्ध
हाम्रो उसले
बालेन शाहलाई तपाईँले हराउने,
झापामा गएर सोध्नु न, त्यहाँ कुकुर बिरालोलाई सोद्धा म्याउ भनेर माटो भन्छ क्या। माटो ढुङ्गा माटोले माटो भनिरहेछ, बित्थामा नहुने कुरा
रवि लामिछाने विरुद्ध पनि उम्मेदवारी दिनुहुन्छ,
दिइहाल्छ। हेर्नुहोस् न,
कुलमान घिसिङको विरुद्ध पनि
तपाईँलाई मैले एउटा प्रश्नको उत्तर दिएको, उत्तरै दिनु भएन।
भन्नुहोस् त।
तपाईँ पत्रकारिता छोडेर श्रम संस्कृतिमा आउने कि नआउने?
यसबारेमा छलफल गरौँ ल।
हेर्नु न, त्यो प्रश्नदेखि भागेर।
राजनीति के गर्ने होइन, भाग्या छैन, राजनीति गर्ने नि हो, तपाईँसँग सहकार्य गर्ने नि हो।
हो, सहकार्य भन्दा पनि हामी चाहिँ तपाईँको चाहिँ भन्दैछु त, श्रम संस्कृतिमा आउनुहोस्, टिकट दिन्छु तपाईँलाई, होइन? तपाईँ उठ्नुहोस्, एकबाट उठ्ने हो काठमाडौँ।
Thank you so much अर्कोजी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हवस्,
यो देशको प्रधानमन्त्री बनेर जनताको मुहार परिवर्तन गर्नु, देशमा विकास गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस् र देश बनाउनुहोस् र जेनजी आन्दोलनको मुभमेन्टलाई छ नि संस्थागत गर्नु पनि पर्छ, पर्छ पर्दैन?
हो हो, अवश्य अवश्य। तपाईँ हो, मैले त तपाईँको एउटा गीतै लेखेको छु, होइन?
जेनजीहरू आज खुसी छैनन् भन्नु, त्यो गीत गाउनुहोस् त ल।
के अरे यस्तो छ, यो के अरे निद्रा लाग्दैन भन्ने गीत छ, म गाउनु चाहिँ गाउँदिनँ। अब हजारौँ शहीदले चाहे जस्तो बनेको छैन देश। जेनजी आन्दोलनको मात्रै नभएर जनयुद्धताका शहीद भएका, जनआन्दोलनताका विभिन्न समयमा शहीद भएका, होइन, पहिला त्योभन्दा पहिला पहिला शहीद भएका, अहिलेसम्म शहीद भएका मान्छेहरूको सपना साकार गर्न चाहन्छु म, होइन? हरेक मान्छेको दुईवटा आँखा छ, त्यो दुईवटा आँखामा एउटा सपना छ, होइन? त्यो स्वाधीन नेपाल, त्यो स्वतन्त्र नेपाल, त्यो सार्वभौम नेपाल, होइन, त्यो राष्ट्रिय तपाईँको चाहिँ नि मान प्रतिष्ठासहितको विदेश जाँदाखेरि प्रधानमन्त्री जाँदा प्रधानमन्त्री नै लिन आओस्, होइन, त्यहाँको राष्ट्र प्रमुख लिन आओस्, सेक्सन अफिसरलाई पठाएर हामीलाई अपमान नगरोस्, होइन, हाम्रो सरकार यो महिनासम्म राख्ने, त्यहाँपछि अर्को पार्टीलाई जिताउने भन्ने किसिमले विदेशी हालिमुहाली नचलोस्। यो नेपालको निर्णय नेतृत्व नेपालीले नै गर्नुपर्छ भन्ने विचार राखेर अगाडि बढे मान्छे हो। त्यसो भएको कारणले जेनजी सहितको सपना मात्रै होइन मेरो सपना, ती सम्पूर्ण सपनाहरू शहीदहरू जो शहीदसँग हामी अब तपाईँको चाहिँ नि होइन, हामीले देखेको सपना उहाँले देखेको सपना एउटै सपना हुनुपर्छ भन्ने चाहिँ लाग्यो मलाई चाहिँ।
Thank you so much Arkaji, thank you so much, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद। ल हुन्छ, thank you.